So hello aimers, once again I am here with another video. फेरि म अर्को भिडियो लिएर आइसकेको छु र धेरै विद्यार्थीको यो पनि डिमान्ड थियो कि सर न्युज स्टोरीको एउटा भिडियो बनाइदिनुहोस्। म न्युज स्टोरीको नै भिडियो लिएर के छु भने यहाँ आएको छु। पहिला न्युज स्टोरी र अलिकति न्युज आर्टिकलमा बुझौँ के फरक छ है। न्युज स्टोरी र न्युज आर्टिकलको अलिकति फरक बुझौँ। न्युज आर्टिकल पनि हुने गर्छ है, न्युज आर्टिकल ल एउटा न्युज रिपोर्ट पनि हुने गर्छ। हाम्रो न्युज स्टोरी न्युज रिपोर्ट यो दुइटै एउटै हो। न्युज आर्टिकल अलिकति फरक हो। न्युज स्टोरी के हो भने एउटा पत्रकारले, रिपोर्टरले उसले घटनाक्रममा पुगी, घटना हुने स्थलमा पुगेर त्यहाँबाट इन्फर्मेसन लिएर उसले के गर्छ भने न्युज तयार गर्ने गर्छ। भनेको इन्डाइरेक्टली न्युज स्टोरी कसले तयार गर्छ त न्युज रिपोर्टरले तयार गर्छ। ठिक छ। न्युज आर्टिकल यो कसले तयार गर्छ त जसले पनि, मैले चाहे मैले पनि गर्न पाएँ, मैले आफ्नो एक्सपिरियन्सको आधारमा के छ भने न्युज आर्टिकल म तयार पार्न सक्छु। तर न्युज स्टोरी न्युज रिपोर्ट कसले बनाउँछ त यो न्युज रिपोर्टरले नै बनाउँछ। यो क्लियरली बुझ्नुहोस्। यो तपाईँले इक्जाममा आयो भने कति नम्बरमा आउँछ? 7 marks, word limit 150 to 180 words यसको पनि हुन्छ। ठिक छ। अब यसो पहिला बुझौँ। न्युज स्टोरीमा सबभन्दा पहिला के आउँछ? हामीले टाइटल लेख्नु पर्यो। ठिक छ। सबभन्दा पहिला के छ भने यसको टाइटल लेख्नु होला। टाइटल भनेको जहिले पनि के हुन्छ? सर्ट एन्ड स्विट हुन्छ। जेनरली के हुन्छ भने पास्टमा लेखिन्छ। त्यसपछि यसमा आउँछ बाइलाइन, साइडमा लेख्नु होला। कसले तयार पारे? मैले भर्खर भने नि, जस्तै मानौँ मैले आरएसएस तपाईँले 10 तिर पढ्नु भएको होला, 19 राष्ट्रिय समाचार समिति, नाम दिएको छ भने तपाईँले XYZ लेख्न मिल्यो। ठिक छ। त्यसपछि एड्रेस हाल्नु होला। मैले मानव हालिदिएँ यहाँ काठमाडौँ। ठिक छ। कमा डेट हाल्नु होला, त डेट यहाँ आउँछ। त्यसपछि कलन, र कलन दिइसकेपछि हामीले के गर्नु पर्यो भने पहिलो प्याराग्राफ तयार गर्नु पर्यो। पहिलो प्याराग्राफ तयार गर्दाखेरि के ध्यान दिनु पर्यो भने फर्स्ट प्याराग्राफ 1 or 2 सेन्टेन्समा कम्प्लिट हुनु पर्यो। राम्ररी बुझ्नु होला, यो मैले सेन्टेन्स भनेको लाइन भनेको होइन। 1 एन्ड 2 सेन्टेन्स भनेको जहाँसम्म फुल स्टप हुँदैन, त्यो एउटा सेन्टेन्स त एउटै हो। त्यसरी भनेको यो पहिलो प्याराग्राफ 1 देखि 2 सेन्टेन्समा हामीले कम्प्लिट गर्नु पर्यो। यो दुईटा कम्प्लिट गर्दाखेरि यो सोल्भ पनि हुनु पर्यो। What, 4 W, where, when, why र हाउ, 4 डब्लु र एउटा यच के गर्नु पर्यो भने त्यही एक दुईवटा सेन्टेन्समा सोल्भ पनि हुनु पर्यो। तपाईँले चेक गर्नु होला, किनभने पत्रिका पढ्ने मान्छे धेरै किसिमको हुन्छ। एउटाले के गर्छ, टाइटल पढ्यो ल उसको काम चल्यो, मतलब भएन। ठिक छ। ल उसले माने हेऱ्यो कि ल 10 kills in a plane accident, चाहे प्लेन क्र्यास, सक्यो उसको काम। अर्को किसिमको मान्छे कसरी हुन्छ, ल पहिलो प्याराग्राफ पढ्यो हो त पहिलो प्याराग्राफ उसले पढ्ने बित्तिकै उसले यो कुराहरूको जानकारी भइहाल्नु पर्यो। आखिर न्युज के को बारेमा छ, कुन ठाउँमा घटेको हो, कहिले घटेको हो, किन र कसरी घटेको हो, यो कुरा उसले जानकारी हुनु पर्यो। यसबाट स्याम्पलको लागि म यहाँ तपाईँले बताउँछु। जस्तै मानौ यो न्युज के को छ, प्लेन क्र्यासको नै छ, त मानौ मैले लेखिदिएँ a plane which was coming from कहाँ ल Kathmandu to Pokhara, comma गर्ने crashed near Mugling, Mugling मैले लेखिदिएँ। ठिक छ। केले गर्दा अन कुन डेटमा, डेट आउनु पर्यो यहाँ। ठिक छ। ड्यु टु केले गर्दा, poor weather condition, poor weather condition. पहिलो प्यारा हेरेर एउटैमा मोटाइ केटा होइन, फुल स्टप भयो। न्युज के को बारेमा हो, प्लेन क्र्यासको बारेमा। कहिले त यहाँ डेट आइसक्यो, कहाँ त मुगलिङको नजिक। ठिक छ। किन चाहिँ कसरी, पुअर वेदर कन्डिसनले आयो कि आएन हो। यसरी पहिलो प्याराग्राफ हाम्रो के हुनु पर्यो, एक सेन्टेन्सदेखि दुई सेन्टेन्समा कम्प्लिट हुनु पर्यो। तर यो चारवटा डब्लु र एउटा यच पनि के हुनु पर्यो भने सोल्भ हुनु पर्यो। यति ध्यान दिनु होला। ठिक छ। त्यसपछि दोस्रो हो, दोस्रो डिटेल प्याराग्राफ हो। अब प्लेन भन्यो कुन प्लेन थियो, बुद्ध एयर थियो, नेपाल एयरलाइन्स थियो, कुन थियो त्यो लेख्नु पर्यो।
ठिक छ। मुगलिङको कुन ठाउँ एक्ज्याक्ट ठाउँ हुनु पर्यो, कति प्यासेन्जर थिए, कतिजना मरे, ठिक छ। त्यसमध्ये बाँचेको लागि के छ गभर्मेन्टले, सबै कुराहरू कहाँ आउँछ? दोस्रो प्याराग्राफमा आउँछ। यसको लागि म एउटा फेरि तपाईँले इक्जाम्पल यहाँ रेडी गरेको छु, ल एकछिन हेर्नुहोस् त। Writing a news story in 150 words about a senior social worker visit in your school. ल छ, एउटा के गर्नु छ हामीलाई लेख्नु छ है त। राइट अ न्युज स्टोरी, एउटा senior social worker visit in your school, यो सोधेको क्वेसन हो एउटा। अब हेर्नुहोस् त, टपिक यो बिचमा आउनुपर्छ, क्यापिटल लेख्दा पनि भयो, बिचमा लेख्नु होला senior social worker visited our school, ठिक छ। बाई, अब कसले लेखेको हो, जस्तै मैले एबिसी रिपोर्टरको यहाँ नाम आउनु पर्यो, कहीँ कहाँ हो, लाहान, कमा फेब्रुअरी 25। अब हेर्नुहोस् त, a senior social worker Anuradha Koirala visited ABC secondary school कहिले, अन ट्युसडे, के को लागि, to motivate student and teachers about social service by delivering an inspiring speech in the school auditorium. अब सर्च गरौँ त के को बारेमा हो, सेनियर सोसियल वर्कर भिजिट गरेको बारेमा, कहिले, ट्युसडेको दिन, डेट पनि हाल्न सक्नुहुन्छ। के को लागि, किन स्टुडेन्टहरूलाई मोटिभेट गर्न, कसरी मोटिभेट गर्नुहुन्छ त स्पिच दिएर। एउटै प्याराग्राफमा छ कि छैन हो, त यसरी हामीले के गर्नु पर्यो भने बनाउनु पर्यो। दोस्रो भनेको नै के हो भने अब डिटेलमा ल प्रोग्राम कसरी, program started with a welcome speech by the school principal. He said that students should learn good moral values and help the needy people in society. The social worker talked about social problems in Nepal. She discussed issues of poor children, women's safety and the importance of education in building a better society. त्यसपछि उहाँले के गर्नुभयो, उहाँको रियल लाइफ एक्सपिरियन्सहरू पनि कसरी उहाँले गरिबलाई हेल्प गरेका छन्, लाचारहरूलाई हेल्प गरेको, अर्को स्टुडेन्टलाई उहाँले इन्क्रिज पनि गर्नुभयो स्टडीमा फोकस गर्नको लागि र राम्रो बानी बसाल्नको लागि, ठिक छ। हो, यसैमा अझ छ, स्टुडेन्ट लिसन भेरी केयरफुली, उहाँको कुरा धेरै सुन्यो, धेरै खुसी पनि भयो र इन्सपायर्ड पनि भयो। मेनी स्टुडेन्ट आस्क क्वेसन, धेरैले के गरे क्वेसन पनि सोधे about social work and future क्यारियरको अपर्च्युनिटिजको बारेमा। उहाँले एन्सर सबै के गर्नुभयो, पोलाइटली दिनुभयो र इन्करेज पनि गर्नुभयो। अब आउँछ conclusion. The program ended with a vote of thanks from a teacher. The school administrator thank the guest for the valuable time. Such programs are के हुन्छ helpful for student to learn social responsibility and good behavior, ठिक छ। अब न्युज स्टोरी तपाईँले के गर्नुहोस् भने एउटा लास्टमा बक्समा के गर्नु होला भने सबैलाई बनाइदिनु होला, बक्समा राखिदिनु होला, कम्पलसरी त होइन, तर राख्दाखेरि के हुन्छ भने राम्रो, किनभने लाग्छ कि साँच्चीकै यो पत्रिकाको लागि के छ भने दिएको छ, ठिक छ। त यो आयो भने कति नम्बरमा, 7 मार्क्समा, ठिक छ। भिडियो हेर्नु होला र यति स्योर हुनुहोस् तपाईँ इक्जाममा राम्रो नम्बर लिएर आउनुहुन्छ। भिडियो मात्र हेरेर तपाईँले अहिलेदेखि पनि भिडियोलाई हेरेर अलिकति बुझेर पढिदिनु भयो भने पक्कै पनि तपाईँ इक्जाममा के गर्नुहुन्छ भने राम्रो स्कोर गर्नुहुन्छ, यति म एकदम विश्वस्त छु। त्यसकारण मजाले भिडियो हेर्नुहोस्, तपाईँले यसको नोट्सहरू पनि बनाउनुहोस्, पढ्नुहोस्। इजी तरिकाले हामीले के गरेको छौँ भने भिडियोहरू दिएको छौँ। अझ टपिक जसमा डाउट छ त्यो डाउट्स तपाईँ कमेन्टमा गर्नुहोस्, हामी त्यसको सोल्भ गरेर तपाईँले के गर्छौँ फेरि भिडियो के गर्छौँ भने अपलोड गर्छौँ।